आज म एकदमै धेरै 35 वर्ष अगाडि मलाई पढाउनु हुने मेरो गुरु, अहिलेसम्म पनि उहाँको बोलीहरू, उहाँले पढाउनु भएको कुराहरू सम्झना आइरहन्छ। Professor Doctor शंकर प्रसाद Pradhan sir, SPP sir भनेर हामी भन्ने गर्थ्यौँ। उहाँको कुरालाई लिएर उहाँलाई डेडिकेट गरेर मैले हो, किनभने मैले धेरै पटक उहाँको क्लासको कुराहरू, उहाँको क्लास लिने हामीले सौभाग्य पायौँ। प्रोभाब्ली हामी लास्ट ब्याच थियौँ र म सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा एडमिसन हुँदाखेरि उहाँ नै हेड हुनुहुन्थ्यो। तर केही प्रब्लम भयो, एडमिसन भइसकेर कक्षा सञ्चालन हुने बेलातिर केही महिना पछाडि उहाँले हेडबाट, सेन्ट्रल डिपार्टमेन्टको हेडबाट रिजाइन गर्नुभयो। मेरो गुरु उहाँले मलाई चाहिँ अथवा हाम्रो ब्याचलाई उहाँले म्याथमेटिकल फिजिक्स, त्यसमा पनि टेन्सर र डिफरेन्सियल इक्वेसन्सहरू केही पढाउनु भएको थियो। र उहाँ पढाउँदाखेरि उहाँको जुन शैली थियो, उहाँको जुन विद्वता थियो, उहाँको जुन इमेजिनेसन थियो र उहाँको बडी ल्याङ्ग्वेज अलिकति इन्क्लाइन हुने, अलिकति झुकेर हातको औँलाहरूले विभिन्न कुराहरू एक्सप्लेन गर्न खोज्नुहुन्थ्यो। त्यो मेरो लागि, म धेरै परबाट काठमाडौँ पढ्न आएको विद्यार्थीको लागि चाहिँ एउटा अद्भुत एक्जाम्पल थियो। आज मैले उहाँलाई नै, उहाँको कक्षाहरू नै सम्झेर डेडिकेट गरेर भनौँ र उहाँले पढाउनु भएकै कुरा, केही उदाहरणहरू, खास गरी टेन्सर सम्बन्धमा केही कुराहरू मैले यहाँ राख्ने जमर्को गरेका छु आजको लागि। त्यसैले यो मेरो प्रस्तुति मेरो आदरणीय गुरु, हाम्रो आदरणीय रेस्पेक्टेड टिचर प्रोफेसर डाक्टर शंकर प्रसाद प्रधान सरलाई सम्झिन्छु म, उहाँको क्लासेसहरूलाई सम्झिन्छु र आज मैले चाहिँ उहाँले यो टेन्सर भनेको कुरा के हो र यो टेन्सर किन आवश्यक भयो, यो असाध्यै बुझाउनलाई गाह्रो कुराहरूमध्ये हो। किनभने म अस्ट्रियामा पिएचडी गर्न जाँदा मेरो प्रोफेसरले डिस्कसनको बेलामा एकचोटि मलाई सोध्नु भएको थियो, भन्नुभएको थियो, तैँले कन्ट्राभ्यारेन्ट र कोभ्यारेन्ट टेन्सर कसरी बुझाउँछस् क्लासमा भनेर है। भनेको यो सबै ठाउँमा सबै फिजिक्सका टिचरहरूको लागि, प्रोफेसरहरूको लागि एउटा च्यालेन्ज हो। र शंकर प्रसाद प्रधान उहाँले त्यो बेलामा एमएससी गर्नुभयो जुन बेलामा भर्खरै न्युट्रोनको डिस्कभरी भएको थियो अथवा च्याडविकको एक्सपेरिमेन्ट पछाडि, रदरफोर्डको सक्सेसफुल एक्सपेरिमेन्ट पछाडि, धेरै पहिलेको कुरा हो। त्यस्तै कस्मोलोजीको डेभलपमेन्ट भएको थियो, म्याथमेटिकल फिजिक्स धेरै स्ट्रङ थियो, म्याथमेटिक्स अभियसली रिच थियो। आज मैले टेन्सरलाई मात्रै उहाँले सिकाउने शैली, मैले सम्झिरहेको कुराहरू, उहाँकै भनाइ सम्झिरहेको कुराहरू म यहाँ सेयर गर्छु। क्लासमा उहाँको बडी ल्याङ्ग्वेज, टेन्सर किन चाहियो, यो टेन्सर चाहिँ यहाँ मैले केही बोर्डमा कुराहरू लेखेँ, त्यसलाई म पछि एक्सप्लेन गर्दै गर्छु। टेन्सरको आवश्यकता किन भयो, यसले कसलाई डिस्क्राइब गर्छ र कस्तो खालको फिजिक्समा यसलाई प्रयोग गरिन्छ अथवा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले प्रकृतिको, नेचरको ल्याङ्ग्वेज नै यसले बोल्छ। नेचरलाई थाहा छैन वास्तवमा कार्टिजियन कोअर्डिनेट सिस्टमबाट मलाई हेरिरहेका छन् कि पोलार कोअर्डिनेट सिस्टमबाट हेरिरहेका छन् कि स्फेरिकल पोलार हो कि कुन कोअर्डिनेट सिस्टमबाट मलाई मापिरहेका छन् भन्ने कुरा वास्तवमा नेचरलाई थाहा हुँदैन है। तर हामीले प्रयोग गरेको हुन्छौँ। तर कोअर्डिनेट सिस्टम डिपेन्डेन्ट चाहिँ प्रोसेसेसहरू, नेचुरल प्रोसेसेसहरू हुँदैनन्, जुन कोअर्डिनेट सिस्टमबाट गए पनि। त्यही कुरालाई उहाँले यति धेरै क्लासमा आफ्नो बडी ल्याङ्ग्वेजले बुझाउन खोज्नुहुन्थ्यो। त्यो बेलामा हामीलाई अद्भुत लाग्थ्यो, गाह्रो पनि लाग्थ्यो है। पछि बुझ्दै जाँदाखेरि, पछि सिक्दै जाँदाखेरि, जान्दै जाँदाखेरि एउटा म सम्झिन्छु, उहाँले के भन्नुहुन्थ्यो भने त्यो चन्द्रगिरीको पहाड देखाएर, यो पहाड छ नि, यो पहाड चाहिँ तिम्रो लागि कति पर छ, तिमीले कसरी त्यसको लोकेसन डिफाइन गर्छौ अथवा काठमाडौँले कसरी लोकेसन डिफाइन गर्छ चन्द्रगिरीलाई, काठमाडौँको कोअर्डिनेटले, त्यो कोअर्डिनेटले डिफाइन गर्ला, अथवा अर्को दुईटा कोअर्डिनेट बनाउला अथवा यति किलोमिटर पर भन्ला, एल्टिच्युड यति हाइट भन्ला है। त्यस्तै तर काठमाडौँले त्यसरी डिफाइन गर्छ। अब चन्द्रागिरीमै बस्ने मान्छेले कसरी डिफाइन गर्ला अथवा पोखराको मान्छेले कसरी डिफाइन गर्ला है? भनेको फरक फरक ठाउँकोले कुनै एउटा नेचरको कुनै एउटा कुरोलाई आफ्नो आफ्नो किसिमले डिफाइन गरेका हुन्छन्, आफ्नो आफ्नो रेफरेन्समा डिफाइन गरेका हुन्छन्, लेखेका हुन्छन्, लोकेसनलाई डिस्क्रिप्सन लोकेसनको लेखेको हुन्छन् है। तर यो चाहिँ काठमाडौँमा डिपेन्डेन्ट भयो। एउटाको पोखराबाट हेऱ्यो भने यो पहाडलाई पोखराको रेस्पेक्टमा गऱ्यो भने पोखराको कोअर्डिनेट युज होला। उहाँले यो भनेको लाइन म सम्झिन्छु, "If I describe the location of particular mountain, this mountain, using Kathmandu coordinates and you describe it using Pokhara coordinates, does the mountain change?" Mountain त चेन्ज हुँदैन। जताबाट जे डिस्क्राइब गरेको गरे पनि डिस्क्रिप्सन फरक होला, तर माउन्टेन त चेन्ज हुँदैन, त्यो त त्यही हो। त्यसैले उहाँ भन्नुहुन्थ्यो, डिस्क्रिप्सन चेन्जेस, डिस्क्रिप्सनहरू चेन्ज हुन्छ, प्रेसक्रिप्सनहरू चेन्ज हुन्छ, but the physical reality remains the same. त्यो सेम हुन्छ। अनि त्यसैले नेचर चाहिँ कुनै पनि चोइस अफ कोअर्डिनेटमा वास्तवमा डिपेन्ड छैन। यो कुरा भन्दा हामीलाई फिलोसफिकल लाग्थ्यो। एसपी सरले भन्नुहुँदा नेचर चाहिँ कुनै पनि चोइस, कुनै पनि कोअर्डिनेट सिस्टममा डिपेन्ड छैन। हामीले उसलाई उसको डिस्क्रिप्सन लेख्दाखेरि त्यो किसिमले डिफाइन गरिदिन्छौँ। त्यसैले सुरुदेखि नै फिजिसिस्टहरूले सोच्न थाल्नुभयो, यसरी कोअर्डिनेट डिपेन्डेन्ट भएर हामीले डिफाइन गर्नु भएन। त्यस्तै यस्तो खालको सिस्टम डेभलप गरौँ, यस्तो खालको डिस्क्रिप्सन डेभलप गरौँ जसले चाहिँ यो डिपेन्डेन्सीलाई हटाइदियोस् है। यो डिस्क्रिप्सनहरू, सेभरल डिस्क्रिप्सनहरू हुन सक्ने पोसिबिलिटीलाई यसलाई हटाइदियोस् है। त्यस्तो खालको सिस्टम, त्यस्तो खालको डिस्क्राइब गर्ने सोच थियो। त्यही नै टेन्सर हो। म पछि एक्सप्लेन गर्छु उहाँको भनाइमा, उहाँको बुझाइमा है। यो हामीलाई थाहा छ, हाम्रो स्कुल स्टुडेन्टहरूले स्कुलमा साना साना बाल बच्चाहरूदेखि नै पढ्छौँ scalar quantity, vector quantities। Scalar quantities भनेको जसले एमाउन्ट बताउँछ, how much भनेपछि त्यो स्केलर भयो है। त्यसमा अब where, how much and where, कतातिर छ त्यो डिरेक्सनको कुरा जोडिदियो भने त्यो भेक्टर भयो। डिरेक्सन छैन भने म्याग्निच्युड मात्रै छ भने स्केलर भयो। अदरवाइज अब हामीले नेचर ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ how much र how much and where, कता छ भन्दा यो भेक्टर भयो है। त्यस्तै अब विचार गरौँ, टेन्सरले चाहिँ के भन्दो रहेछ भने how things interact in many directions at once भनेको कता छ होइन, कता कता छ, के के कता कता कसरी गइरहेको छ, भेक्टर्सहरू डिफ्रेन्ट डिरेक्सनमा, डिफ्रेन्ट ठाउँमा, डिफ्रेन्टतिर अलाइन भइरहेको छ। एउटै प्रोसेसमा हुनसक्छ, म इक्जाम्पल देखाउँछु। So how things interact in many directions at once, okay, यसलाई डिस्क्राइब गर्ने, यसरी डिस्क्राइब गर्न सक्यो भने हामीलाई रेफरेन्स कोअर्डिनेट सिस्टम अथवा त्यसको रेफरेन्सको आवश्यकता हुँदैन। जुन डिस्क्रिप्सन अघि हामीले गरेको थियौँ त्यो आवश्यकता हुँदैन, किनभने नेचरलाई त कुरा। सपोज इक्जाम्पल एउटा लिउँ न, हामीले एउटा रबरलाई, रबर एउटा रबरलाई, रबर सिटलाई, रबर सिट छ, रबर सिटलाई स्ट्रेच गरौँ है। म थोरै यहाँ आफूलाई पनि देखाउन खोजेँ। यो रबर सिट छ, रबर सिटलाई मैले यसरी स्ट्रेच गरेँ, इस्ट वेस्ट स्ट्रेच गरेँ, त्यसरी फेरि नर्थ साउथ स्ट्रेच गरेँ, भने स्ट्रेच पनि स्ट्रेच गरेँ, सँगसँगै नर्थ साउथ पनि स्ट्रेच गरेँ। स्ट्रेच गरेर कतै अड्काइदिएँ, यता स्ट्रेच गरेँ। यसको मतलब त्यहाँको सानो सानो इन्टिटिजहरू छ नि, यो इन्टिटिजहरूमा चेन्ज आउँछ। तिनीहरूको डिरेक्सन इस्ट वेस्ट स्ट्रेच गर्दाखेरि तिनीहरू इस्ट वेस्टतिर जाने हो, यतातिर गर्दाखेरि तिनीहरू हरेक इन्टिटिजहरू चाहिँ नि मेनी डिरेक्सन्समा चाहिँ त्यो चेन्ज हुने भयो अथवा त्यो इन्टिटिजहरूको बिचमा इन्टरेक्सन हुने भयो है। So deformation cannot be describe by a single vector. यस्तो खालको कन्डिसन छ भने सिङ्गल भेक्टरले डिफाइन गर्न सक्दैन, सेभरल डिरेक्सनमा गइरहेको हुन्छ है। त्यस्तै suppose you need information relating several directions simultaneously.
So you need information, हामीलाई यस्तो इन्फर्मेसन चाहियो relating several direction simultaneously, सँगसँगै सेभरल डिरेक्सनमा जान सक्ने कुरो चाहियो। जस्तै अर्को एउटा इक्जाम्पल लिउँ न। सपोज हामीले एउटा स्पन्ज लियौँ, जुन हामी स्पन्ज जुन किचनमा युज हुन्छ सफा गर्नलाई। Imagine a squeezing a sponge, the force on each face. Sponge यसो एउटा सेपको हुन्छ, रेक्टाङ्गुलर सेपको हुन्छ, थ्री डाइमेन्सन यस्तो खालको स्पन्ज हुन्छ। सपोज यसलाई हामीले यसरी पुछ्न थाल्यौँ भने हामी यसरी यसलाई निचोर्छौँ अथवा दबाउँछौँ है। यसरी दबाउँदाखेरि यहाँको सानो सानो इन्टिटिजहरू चाहिँ डिफ्रेन्ट डिरेक्सनमा सिमुल्टेनियसली चाहिँ त्यो प्रवाह हुन्छ। सिमुल्टेनियसली त्यसले स्क्विज हुन्छ सिमुल्टेनियसली है। अब यसलाई एकैचोटि एक्सप्रेस कसरी गर्ने? जो भेक्टर भनेको एउटा पर्टिकुलर डिरेक्सनमा एक्सप्रेस गर्ने भयो, स्केलर भनेको डिरेक्सनल इन्डिपेन्डेन्स भयो। सिमुल्टेनियसली सेभरल डिरेक्सन्समा गइदिए भने कसरी त्यसलाई एक्सप्लेन गर्ने? त्यो कुरा टेन्सरले गर्दो रहेछ। यो कुरा उहाँले हामीलाई क्लासमा बुझाउनुहुन्थ्यो। बडी ल्याङ्ग्वेजको थ्रुबाट उहाँले हातले यसरी डिफ्रेन्ट डिरेक्सनमा औँला देखाउनुहुन्थ्यो। अघि मैले इमेज एआईको हेल्पले बनाएको हुँ। यसरी औँला देखाउनुहुन्थ्यो, डिफ्रेन्ट डिरेक्सनमा यसरी गइरहेको छ, सिमुल्टेनियसली गइरहेको छ भने त्यसलाई एक्सप्लेन गर्ने। एउटै पर्टिकुलर डिरेक्सनमा छ भने हामी छ यो छ अथवा त्यही किसिमले हामी कोअर्डिनेट सिस्टम डिफाइन गर्छौँ। तर सिमुल्टेनियसली गइरहेको छ भने कसरी त्यसलाई लग्ने, त्यही नै टेन्सर हो भनेर एउटा होल क्लासमा हाम्रो 1 आवर यसै गरी डिस्कस उहाँले गर्नुहुन्थ्यो। हामीले बुझ्न सकेका हुँदैनथ्यौँ। अब कन्ट्राभेरिएन्ट र कोभेरिएन्ट टेन्सरमा जाउँ। यो अहिलेसम्म पनि हाम्रो विद्यार्थीहरूलाई मैले क्लासरुममा के हो कन्ट्राभेरिएन्ट भन्यो भने यसरी भनिदिन्छन्, कुनै एउटा यक्सको माथि भयो भने कन्ट्राभेरिएन्ट, तल भयो भने कोभेरिएन्ट। त्यो होइन, यसको मिनिङ के हो, किन कन्ट्राभेरिएन्ट भनियो, किन कोभेरिएन्ट भनियो, त्यो हामीलाई शंकर प्रसाद प्रधान सरले क्लासमा हामीलाई बताउनु भएको थियो। डिफ्रेन्ट किसिमबाट बताउनुहुन्थ्यो। उहाँको एकदमै रियलाइजेसन सब्जेक्टिभ हुन्थ्यो, उहाँले फिल गर्नुहुन्थ्यो है पढाउँदाखेरि। सपोज भनौँ न, तपाईँ माउन्टेनमा हुनुहुन्छ, माउन्टेनमा एक ठाउँमा पुग्नु भएको छ, तपाईँले अब 10 मिटर नर्थ वाक गर्नुभयो। On mountain walk 10 meter north, माउन्टेनमा छ 10 मिटर तपाईँले कुनै ठाउँबाट, यसलाई पनि मैले यसलाई झिक्ने भएँ। माउन्टेनमा यहाँ हुनुहुन्छ, यहाँबाट तपाईँ 10 मिटर ट्राभल गर्नुभयो है, यहाँबाट यहाँ पुग्नुभयो अनि it is contravariant. I will explain it later है। So walk 10 meter north or walk 10 meter south from particular coordinate system. 10 meter north भने चाहिँ नर्थ सिस्टम छ, त्यो सिस्टमको 10 मिटर जाऊ भन्यो है, नर्थ अथवा south. Okay, it is contravariant. अब त्यही माउन्टेनमा फेरि यसरी भनियो भने the height changes 20 meter per hour, यो भन्यो भने तपाईँ के गर्नुहुन्छ कि त तपाईँ डिक्लाइन हुनुहुन्छ, तपाईँ एउटा स्पिडले माउन्टेनबाट तल झर्नुहोस् अथवा एउटा स्पिडले माथि जानुहोस्। त्यो स्पिड चाहिँ कति छ? 20 meter per hour slowly छ माउन्टेनमा। एक घन्टामा तपाईँले 20 मिटर एडभान्स गर्नुहुन्छ, चढाइमा होस् अथवा ओर्लिनमा होस्। अब यो चाहिँ यो के हो भने यो माउन्टेनको रेफरेन्स सिस्टम जुन छ त्यसको towards the system or away from the system गयो है। कुनै एउटा ठाउँबाट यता उता जाने कुरा चाहिँ कन्ट्राभेरिएन्ट भयो, तर त्यो ठाउँबाट तल अथवा माथि जाने, तल माथि भनेको radially toward the system or radially away from the system, यस्तो गइदियो भने चाहिँ कन्ट्राभेरिएन्ट भयो है। फेरि मैले यस्तो कुरा लेखेँ कन्ट्राभेरिएन्टको लागि, जुन हामीले 10 मिटर वाक गर भनेको छ नि माउन्टेनमाथि, contravariant quantities move opposite to coordinate system. Coordinate सिस्टमको अपोजिटतिर मुभ हुन्छ। यो भनेको जुन हामीले सिस्टम डिस्क्राइब गरेको स्फेरिकल पोलार कोअर्डिनेट होला, कार्टेजियन होला, त्यो सिस्टमको अपोजिटतिर मुभ हुन्छ कन्ट्राभेरिएन्ट। त्यो सिस्टम भित्रतिर छामछुम गर्न अथवा भित्रबाट बाहिर निस्किने जाँदैन, त्यो बाहिर जान्छ है। आउटवर्ड डिरेक्सनमा पनि अपोजिट किसिमले जान्छ, कोअर्डिनेट सिस्टमकै अपोजिटमा जान्छ। तर कोभ्यारेन्ट त्यस्तो हुँदैन। Covariant quantities move with coordinate system, coordinate system सँगसँगै मुभ हुन्छ। मैले यसलाई हटाउनु पर्यो। Okay, so contravariant represents कन्ट्राभेरिएन्ट है, जुन 10 meter north, this represent displacement, velocity, position है। यिनीहरूलाई रिप्रेजेन्ट गर्दा कन्ट्राभेरिएन्ट छ, कन्ट्राभेरिएन्ट युज गरिन्छ। तर कोअर्डिनेट सिस्टम सँगसँगै मुभ हुने कोभेरिएन्ट हो नि त, यो कोभेरिएन्ट हो, त्यो कन्ट्राभेरिएन्ट है। Covariant represents gradients, slopes or derivatives। त्यसलाई चाहिँ कोभेरिएन्ट टेन्सरको थ्रुबाट गरिन्छ। जस्तै भनौँ, हामीसँग कुनै स्फेरिकल पोलार कोअर्डिनेट सिस्टम छ, स्फेरिकल कोअर्डिनेट सिस्टम छ है, यस्तो खालको बल छ। सपोज हामीले यहाँ भित्र के के भइरहेको छ त्यो जान्न खोज्यौँ अथवा सर्फेसमा के के भइरहेको छ जान्न खोज्यौँ र एक किसिमले हामीले के गर्यौँ भने हामीले टुवार्ड the system, त्यसलाई भित्र एउटा डिरेक्सनमा टुवार्ड the system जान्न खोज्यौँ, भित्र पसायौँ अथवा भित्र नै छौँ, भित्रबाट बाहिर निस्क्यौँ, अवे फ्रम the system. भनेको सिस्टमभित्र के प्रोब गर्न गयौँ, त्यहाँभित्र के के छ सर्फेसमा हेर्दै, अथवा सिस्टमबाट बाहिर निस्क्यो। बाहिर जाँदा पनि भित्रको कुरा थाहा हुन्छ, भित्र जाँदा पनि थाहा हुन्छ, डिरेक्सन मात्रै अपोजिट हो। यो हो भने कोभेरिएन्ट हो, यो सिस्टम सँगसँगै मुभ हुने हो यो है। तर सिस्टम सँगसँगै मुभ गरेनौँ, भित्र गएनौँ, न भित्र गयौँ न भित्र थियौँ र बाहिर निस्किन्छौँ, हामी खालि बाहिर सर्फेसमा मात्रै छामछुम गऱ्यौँ, छाम्यौँ, सर्फेसमा छाम्यौँ, डिफरेन्ट डिरेक्सनबाट सर्फेसमा छाम्यौँ। तपाईँ भन्न सक्नुहुन्छ टेन्जेन्सियली भन्न सक्नुहुन्छ, तर यता छाम्यो उता छाम्यो, यसो हजारौँ किसिमले बाहिर छाम्यो, बाहिर छामेर पनि कुराहरू थाहा हुन्छ। यो कुरा चाहिँ बाहिर छाम्ने यो कुरा चाहिँ कोअर्डिनेट सिस्टमलाई त्यसको अपोजिटतिर यो जान्छ। कोअर्डिनेट सिस्टमलाई सँगसँगै मुभ हुँदैन, सँगसँगै मुभ हुने भनेको कोभेरिएन्ट हो, नहुने भनेको अपोजिटतिर जाने भनेको कन्ट्राभेरिएन्ट हो। यो कुरा यसै किसिमले इक्जाम्पलको थ्रुबाट हातको बनावटहरूले हामीलाई हाम्रो शङ्कर सरले, शंकर प्रसाद प्रधान सरले बुझाउनुहुन्थ्यो। अब मैले थोरै केही टेन्सरहरू बुझाउने चेष्टा गरेँ। मेट्रिक टेन्सर, मेट्रिक टेन्सर भनेको के हो? मेट्रिक टेन्सर भनेको दुईटा पोइन्टको बिचको डिस्टेन्स निकाल्ने विधि चाहिँ मेट्रिक टेन्सर हो है। फ्ल्याट स्पेस छ भने स्कुलमा हामीले पढेको हुन्छौँ, r square equals to square root of x2 minus x1 square plus y2 minus y1 square, or you can write ds square or dr square equals to dx square plus dy square. It is in a flat space. X र y coordinate two dimensional plane छ भने हामी यसरी फ्ल्याट स्पेसमा लेख्छौँ। सपोज फ्ल्याट स्पेस छैन, यो त धेरै सजिलो भयो, फ्ल्याट स्पेसको केस भयो। फ्ल्याट छैन, कर्भ टाइपको छ at the surface of the earth or near a black hole है, त्यहाँनिर स्पेस छैन, कर्भ छ, फ्ल्याट छैन भने अब त्यहाँनिर दुईटा पोइन्टको बिचको डिस्टेन्स निकाल्ने विधि भनेको यो अगाडिको फर्मुला फेल हुन्छ। त्यसको लागि हामीले अर्को किसिमले एक्सप्रेस गर्छौँ, त्यसलाई मेट्रिक टेन्सर भन्छौँ है। Metric tensor tells space time, space र टाइम पनि how to measure distance. It is the ruler of the universe. Universe जस्तो किसिमले कर्भ भएको होस्, कुनै पनि दुईटा पोइन्टको बिचको डिस्टेन्स निकाल्नलाई त्यही कर्भको बाटोबाट जानु पर्यो, त्यही पाथलाई फलो गरेर जानु पर्यो। त्यो जहाँ गएर निकाल्ने कुरो चाहिँ मेट्रिक टेन्सर हो। यसरी निकाल्न सक्यो भने जी म्यु न्यु भन्छौँ, यसरी निकाल्न सक्यो भने हामीलाई कोअर्डिनेट सिस्टम चाहिँदैन है, त्यसैले बोल्छ है। अब यसको फिजिकल मिनिङ के होला भने मेट्रिक टेन्सरको यसले एकैचोटि धेरै कुरा बोल्छ। तपाईँले कर्भ सर्फेसको मेट्रिक टेन्सर निकाल्नुभयो भने तपाईँलाई थाहा हुन्छ how it is long, how far is it, what angle, what time interval, यो कुराको इन्फर्मेसन सिमल्टेनियसली तपाईँले पाउनुहुन्छ। This is the beauty of tensor. Okay, so metric tensor is actually is the measuring tape carried by space time. Space टाइमले बोकेर हिँड्ने मेजरिङ टेप, नाप्नको लागि बोकेर हिँड्ने टेप चाहिँ मेट्रिक टेन्सर। कसले? स्पेस टाइमले। ओके, अब फन्डामेन्टल टेन्सरमा जाउँ।
यो चाहिँ मलाई म आफू पढ्दाखेरि सम्झिन्छु, यति धेरै कुराहरू एक्जाम्पल एसपिपी सरले दिनुभयो, यति धेरै फिलोसफिकल हुनुभयो। यो दुइटाको बिचको डिफरेन्स के हो, दुइटा के हो, फरक फरक हो? मैले पछि थाहा पाएँ उहाँको भनाइ चाहिँ फिलोसफिकल किन भयो भने general theory of relativity apply गर्दाखेरि जिटिआर छ नि, आइन्स्टाइन फिल्ड इक्वेसन, आइन्स्टाइनले म्याटरलाई पनि जोमेट्री जस्तो देख्नुहुन्छ, म्याटर हराएर जान्छ, जोमेट्री मात्रै बन्छ। त्यस्तो खालको स्पेसमा जेनरल रिलेटिभिटीमा मेट्रिक टेन्सर भनेको नै फन्डामेन्टल टेन्सर, मेट्रिक टेन्सरलाई फन्डामेन्टल टेन्सर भनिन्छ। त्यसले फन्डामेन्टल भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुपर्छ हामीले general theory of relativity use गरिरहेछौँ। So historically in general relativity metric tensor G mu nu is called fundamental tensor. Okay, so it contains all geometric information about space time. अघि हामीले भन्यौँ नि, यसले सँगसँगै सिमुल्टेनियसली कति धेरै इन्फर्मेसन दिन्छ। It contains all geometric information. Okay, so therefore fundamental tensor is equals to metric tensor. यो कहिले पनि कन्फ्युज नहुने, यो एकदमै बेसिक अन्डरस्ट्यान्डिङ हो। हाम्रो कन्सेप्ट चाहिँ नि एकदमै हामीले बनाउनु पर्छ, रङ कन्सेप्ट होइन, करेक्ट सही concept. So fundamental tensor equals to metric tensor in Einstein's theory. Okay, अब इनर्जी मोमेन्टम टेन्सरमा जाउँ अलिकति। This is also important, very important. अब हामीले स्पेसमा म्याटर पनि हालिदिउँ, मास हालिदिउँ, किनभने संसारमा त युनिभर्समा स्पेस मात्रै छैन, त्यहाँनिर स्टारहरू छ, ग्यालेक्सी छ, म्याटरहरू छ है। अर्थकै स्काईमा पनि थुप्रै म्याटर देखिन्छ, क्लाउड छ, कोलाइडियल पार्टिकल्सहरू छ है, कोमेटहरू कहिलेकाहीँ आउँछ, रेडिएसनहरू सफिसियन्ट छ। So now introduce matter in space. म्याटरलाई हामीले स्पेसमा खन्याइदियौँ। So what tells space time how much matter exist? अब कति चाहिँ स्पेस टाइमले लियो, दुई ठाउँको बिचको डिस्टेन्स मेजरिङ टेप जस्तो त स्पेस टाइमले मेजर गर्यो, मेट्रिक टेन्सर भयो त्यो। अब त्यो म्याटर त्यसले कति बोक्यो है, त्यो बोकाइ म्याटर, रेडिएसन पनि म्याटर हो, रेडिएसन पनि एनर्जी त्यसको केही छ भने त्यो energy mass equivalent energy use गरेर हामी म्याटर कति हो भन्न सक्छौँ है। त्यसैले स्पेस टाइमले समेटेको म्याटर समेतलाई डिस्क्राइब गर्ने एकदमै पावरफुल, एकदमै इम्पोर्टेन्ट टेन्सर हो energy momentum tensor. Okay, so the answer is T mu nu. T mu nu भनेको के हो भने स्पेस टाइम जुन छ, स्पेस टाइमको दुईटा पोइन्टलाई मेजरिङ टेप जस्तो नाप्ने चाहिँ मेट्रिक टेन्सर हो, जिटिआरमा त्यो फन्डामेन्टल टेन्सर हो। तर त्यहाँ मास पनि ओढलिएको छ, मास पनि थपिएको छ भने त्यसलाई मेजर गर्ने टेन्सर इनर्जी मोमेन्टम टेन्सर हो, टी म्यु न्यू। ओके, अब यसको फिजिकल मिनिङ विचार गरौँ। अघि पनि मैले फिजिकल मिनिङ मेजरिङ टेपको लेखेको थिएँ। Okay, so T mu nu describes energy density, momentum density, pressure as well as stress. So everything matter does, म्याटरले जे जे कुरा त्यहाँ स्पेसमा गर्न सक्छ सबै कुरालाई डिस्क्राइब गरिदिन्छ टी म्यु न्यूले। अब हेरौँ त, टी म्यु न्यू र जी म्यु न्यू भनेको कति पावरफुल रहेछ। स्पेस टाइम हो यो, यो चाहिँ म्याटर पनि त्यहाँ भइसकेपछि हो। आइन्स्टाइनले यही कुरा नै धेरै वर्ष सोच्नुभयो, यी दुइटालाई कनेक्ट गर्न खोज्नु है, दुइटालाई कनेक्ट गर्न खोज्नुभयो। त्योभन्दा पहिले मैले यो रेमेनेन्ट कर्वेचर टेन्सर पनि लेख्ने भएँ र यसमा म सम्झिन्छु, त्यो बेलामा म अलिकति जान्ने, म अलिकति अलि मेहनत गरेको भए, मैले घरमा गएर पनि निकै पढेको भए, हाम्रो आदरणीय शंकर प्रसाद श्रेष्ठ सरले भन्नुभएको धेरै कुराहरू मैले त्यही बेलामा बुझ्थेँ होला है। हामीलाई पछिल्ला क्लासहरू एकदमै गाह्रो क्लास हुन्थ्यो, उहाँले हर सम्भव प्रयत्न गर्नुहुन्थ्यो है। So how do we know space is curved? Space curve छ भनेर थाहा कसरी पाउने? त्यो थाहा पाउनको लागि एउटा पावरफुल मेथड युज गरियो। आइन्स्टाइनले यो चाहिएको थियो, कहाँ कहाँ कस्तो कस्तो कर्भ छ भनेर कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि टेन्सर म्याथमेटिसियनहरूले रिमानेन्ट टेन्सर डिफाइन गरेर धेरै पहिले, सयौँ वर्ष अगाडि राखेको रहेछ। Einstein needed a quantitative measure. Okay, so this is actually Riemannian tensor. Okay, this is for the curved space. जस्तो खालको कर्भ भए पनि रिमानियन कर्वेचर टेन्सरले डिस्क्राइब गर्छ। Positively curved, negatively curved space time, whatever, mix of positive and negative, flat and negative, flat and positive, whatever combination. अरू पनि हुन्छन्। ओके, यसको फिजिकल मिनिङ मैले अहिले यति मात्रै भने। यसको फिजिकल मिनिङ सोच्दाखेरि रिमानियन टेन्सरले भन्छ how much space time bends, कति बेन्ड भएको छ, कसरी बेन्ड भएको छ, यी कुरा रिमानियन टेन्सरले भन्छ। यो रिमानियन टेन्सरलाई के भनिन्छ भने अघि हामीले मेजरिङ टेप भन्यौँ मेट्रिक टेन्सरलाई, रिमानियन टेन्सर भनेको चाहिँ डिटेक्टर हो। जस्तै जिएम काउन्टर के हो, अल्फा बिटा गामा डिटेक्ट गर्छ त्यसले कर्वेचरलाई डिटेक्ट गर्छ यसले। यो पनि जिएम काउन्टर जस्तो हो, कहाँ कस्तो कर्वेचर छ भन्ने कुरा यो मसिनले रिमानियन टेन्सर डिटेक्ट गर्छ। It is the detector of curvature. कर्वेचरलाई यसले टच लाइट हो, यस्तो खालको टच लाइट हो, कर्वेचरलाई यसले डिटेक्ट गरिदिन्छ, हेर्छ। अब आइन्स्टाइन टेन्सरमा गएँ म एकैचोटि। आइन्स्टाइनले यो कुरा पढेर बुझेपछि उहाँ एकदमै खुसी हुनुभयो। हुन त यो बुझ्नको लागि उहाँले हिल्बर्टसँग पटक पटक इन्टरेक्ट गर्न कोसिस गर्नुभयो, हिल्बर्टले टाइम नै दिनु भएन। हिल्बर्ट गोटिङ्गन युनिभर्सिटीमा हुनुहुन्थ्यो, जर्मनको सेन्टरमा छ, आइन्स्टाइन म्युनिखमा हुनुहुन्थ्यो। आइन्स्टाइनले जेनरल थ्योरी रिलेटिभिटीको लागि दिमागमा धेरै कुरा खेलाइरहनु भएको थियो र त्यो बेलाको एकदमै रेपुटेड म्याथमेटिसियन हुनुहुन्थ्यो हिल्बर्ट। र हिल्बर्ट कहाँ भेट्नको लागि जाँदाखेरि हिल्बर्टका स्टुडेन्टहरूले म्याथमेटिक्सको क्वेसन्सहरू सोध्थे, त्यसलाई क्वारेन्टाइन भनिन्थ्यो, हिल्बर्ट्स क्वारेन्टाइन। त्यो क्वेसन्सको एन्सर दिएपछि मात्रै हिल्बर्टसँग भेट्ने काबिलियत राख्थ्यो कसैले पनि। आइन्स्टाइनले दुई पटक कोसिस गर्नु हिल्बर्टसँग भेट्न, उहाँ सफल हुनु भएन, क्वारेन्टाइनमा फेल हुनुभयो है। नोइदर हुनुहुन्थ्यो हिल्बर्टको स्टुडेन्टको नोइदर, नोइदर थ्योरम भनेर तपाईँलाई थाहा छ। नोइदर पनि क्वारेन्टाइन लिनुहुन्थ्यो हिल्बर्टसँग भेट्न है, किनभने हिल्बर्टसँग भेट्न कुरा गर्न पनि त सक्नु पर्यो, म्याथमेटिक्स जानेको हुनु पर्यो नि त है। थर्ड टाइममा उहाँले आइन्स्टाइन आफै चाहिँ, उहाँ आइन्स्टाइनको फर्स्ट वाइफ म्याथमेटिसियन हुनुहुन्थ्यो है। उहाँले पढ्नुभयो, अनेकसँग इन्टरेक्सन, मिन्कोस्कीसँग इन्टरेक्सन गर्नुभयो, अलिकति आफूलाई अपग्रेड गर्नुभयो, टेन्सर बुझ्ने प्रयास गर्नुभयो। त्यसपछि थर्ड भिजिटमा आइन्स्टाइनले हिल्बर्टसँग भेट्न पाउनु। त्यसपछि उहाँलाई क्लियर भयो रिमानियन कर्वेचर टेन्सर भनेको कस्तो पावरफुल टर्च रहेछ। यसले बालेर हेऱ्यो भने यसले डिटेक्ट गरिदिँदो रहेछ कर्वेचर, कस्तो कस्तो कर्वेचर छ है। सो आइन्स्टाइनले यो थाहा पाइसकेपछि आइन्स्टाइनको धेरै प्रब्लमहरू सल्भ भयो। आइन्स्टाइन वान्टेड वान अब्जेक्ट भनेको एउटा यस्तो खालको टेन्सर चाहनुहुन्थ्यो that summarise curvature. अब त्यो कर्वेचर जुन छ नि, विभिन्न खालका कर्वेचरहरूलाई समराइज गरेर त्यहाँभित्र त्यसको क्वान्टिटिजहरूलाई पनि त्यसले हरेक खालको कर्वेचरहरूलाई उसले समराइज गरेर त्यहाँनिर हुन सक्ने, स्पेसमा हुन सक्ने हरेक पोसिबिलिटीहरूलाई र त्यसले समेट्न पनि सक्ने, म्याटर र इनर्जीलाई समेट्न सक्ने कर्वेचरहरू कम्बाइन गर्ने खालको टेन्सर कन्स्ट्रक्ट गर्नुभयो। त्यसको लागि उहाँले रिकी टेन्सर, रिकी स्केलरको हेल्प लिनुभयो। त्यतातिर म गइनँ, मैले खालि आइन्स्टाइन टेन्सर लेखेँ, जी म्यु न्यु। यो भनेको यो powerful, it combines curvature quantities, all kinds of curvature quantities. Okay, so the climax is Einstein field equation. यो कुरा शंकर प्रसाद प्रधान सरले नि हामीलाई टेन्सर पढाउँदाखेरि हरेक कक्षामा क्लाइमेक्सको कुरा आफ्नो ल्याङ्ग्वेजमा उहाँले अङ्ग्रेजी उहाँको कमान्डिङ थियो, नेपाली उहाँले फिलोसफिकल वेमा कुरा गर्नु बुझाउँदाखेरि उहाँले हाम्रै भाषा यसै गरी बुझाउनुहुन्थ्यो है। र उहाँले जेनरल थ्योरी रिलेटिभिटीको जी म्यु न्यु बुझाउनको लागि धेरै प्रयास गरिरहनुहुन्थ्यो। सो जी म्यु न्यु जस्तो अगाडि हामीले लेख्यौँ, आइन्स्टाइन टेन्सर हो त्यो। यो लेफ्ट साइडले चाहिँ geometry of space time, space टाइमको हरेक खालको जोमेट्रीको हरेक क्वान्टिटिजहरूलाई उसले एम्बेडेड गरेर जोडेर चाहिँ त्यस्तो खालको कम्प्लेक्स जोमेट्री बनाउन सक्ने सामर्थ्य राख्छ।
राइट ह्यान्ड साइड चाहिँ के भयो? इनर्जी भयो है। Right hand side matter and energy भयो। यो टी म्यु छ। यसले चाहिँ स्पेस टाइमले ओगट्न समेट्न सक्ने म्याटर इनर्जीहरू त्यहाँ छ, त्यसको इक्विभ्यालेन्स हो नि त यो Einstein field equation. Okay, so यसरी शंकर प्रसाद प्रधान सरले मैले सम्झिँदाखेरि म एकदमै स्ट्राइकिङ लेक्चरहरू जुन हुन्छ नि आफूले लाइफ टाइममा सुनेको, त्यो जहिले पनि सम्झिन्छ, कहिल्यै बिर्सिँदैन। त्यस्ता गुरुहरू। उहाँ चाहिँ Institute of Science and Technology Tribhuvan युनिभर्सिटीको पहिलो डिन हुनुहुन्थ्यो है। त्यसो हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको हेड हुनुहुन्थ्यो, पटक पटक हुनुभयो प्रोभाब्ली। र म पनि जाँदा एडमिसन गर्दाखेरि उहाँले नै उहाँकै कार्यकालमा हाम्रो ग्रुपको एडमिसन भएको थियो। त्यसपछि उहाँले केही महिनापछि रिजाइन गर्नु है। अब यहाँ मैले केही कुराहरू लेखेँ। त्यही ब्ल्याकबोर्ड, ग्रिन ब्ल्याकबोर्ड हुन्थ्यो हाम्रो त्यो बिल्डिङमा, पछाडिपट्टिको बिल्डिङको तल्लो क्लासमा हामी क्लासहरू लिन्थ्यौँ। मेरा सबै साथीहरू, मेरा सहकर्मीहरू सँगै मैले सम्झेँ त्यो बेलाको कुरा। मलाई 7 दिनदेखि नै, एक हप्ता भयो, मैले शंकर प्रसाद प्रधान सरको एउटा मात्रै फोटो मसँग थियो। त्यसमा मैले धेरै मेहनत गरेँ। उहाँको बडी ल्याङ्ग्वेजको कुराहरू मैले एआईलाई रिक्वेस्ट गरेँ। उहाँ यसरी एक्सप्रेस गर्नुहुन्थ्यो, उहाँको फिङ्गरको कुराहरू, उहाँले लाउने गेटअपको कुराहरू, इभन उहाँको बेल्टको डिस्क्रिप्सनदेखि लिएर उहाँलाई मैले अथवा हामीहरूले यस्तै देखेको थियौँ र म यति खुसी भएँ मैले रिक्रिएट गर्दा, इमेज रिक्रिएट गर्दा। अब यहाँ मैले थोरै समराइज गर्छु। Metric tensor measures distance in space time. Fundamental tensor is the metric tensor in Einstein field theory. Energy momentum tensor describes matter and energy. Riemannian tensor measures curvature. यो डिटेक्टर हो, यसले नाप्छ है, डिटेक्ट गर्छ। यसले नाप्ने काम चाहिँ मेजरिङ टेपले गर्छ है, मेट्रिक टेन्सरले गर्छ। Einstein tensor relates curvature to energy momentum. Okay, so geometry of space time is equivalent to matter and energy. यो कुरा लाई उहाँकै शब्दमा मैले सम्झिँदा उहाँले पटक पटक क्लासमा मैले 12वटा जति हाम्रो ब्याचमा हामीले 12वटा क्लास ल्याएका छौँ, त्यति मात्रै पढाउनु भयो। हेड पनि हुनुहुन्थ्यो। उहाँले भनेको दुईवटा चारवटा स्टेटमेन्ट मैले राखेको छु यहाँ। कोअर्डिनेट सिस्टम मानिसले पत्ता लगाएका हो, सबै कोअर्डिनेट सिस्टमहरू है। नेचरलाई वास्तवमा Cartesian coordinate system, polar coordinate system, spherical coordinate system प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा थाहा छैन। नेचरलाई कुनै पनि मतलब छैन, ज्ञान छैन नेचर। जे छ त्यो एक्जिस्ट गर्छ। हामीले पत्ता लगाएको कुराहरू हुन्, त्यो चाहिँ स्थायी कुराहरू होइन। त्यो नेचरले केयर गर्दैन त्यसलाई। नेचरले केयर गर्ने कुरो त टेन्सर रहेछ है। यो ल्याङ्ग्वेज अफ नेचर रहेछ। टेन्सरले कोअर्डिनेट सिस्टमहरूको, निर्देशाङ्क भनेर भनिँदो रहेछ, कोअर्डिनेट सिस्टमहरूको सीमाभन्दा, त्यसको बाउन्ड्रीभन्दा माथि उठ्छ र वास्तविकतालाई समात दिन्छ उसले। चाहे म्याटर पसेको होस् स्पेस टाइममा, स्पेस टाइम विभिन्न खालको होस्, त्यसलाई समात दिन्छ। सीमाभन्दा माथि उठेर वास्तविकतालाई वर्णन गर्ने एउटा सार्वभौमिक भाषा प्रदान गर्छ टेन्सरले। मैले लार्जर क्लासरुम पनि क्रिएट गर्न सफल भएँ। मैले केही साथीहरूको डिस्क्रिप्सन पनि राख्न कोसिस गरेको थिएँ। So you need lots of effort, धेरै एफर्ट हामीले खर्च गर्नुपर्छ रिक्रिएट गर्दाखेरि। इमेजिनेसन स्ट्रङ हुनुपर्छ। यहाँ मैले अब ट्रान्सफर्मेसन अफ कम्पाउन्ड्स, कम्पोनेन्ट्स भनेर केही क्वेसन्सहरू लेखेँ। यो चाहिँ मैले जानी जानी मैले यो शङ्कर सरले बनाउनुहुन्थ्यो। अघि हामीले भन्यौँ नि, भेक्टर एउटै डिरेक्सनमा जान्छ। अब स्पन्जलाई हामीले स्क्विज गरिदियो भने त सिमुल्टेनियसली डिफ्रेन्ट डिरेक्सनमा कुराहरू बहने हुन्छ, बग्ने हुन्छ, फैलने हुन्छ है। त्यो टेन्सर भनेको objects that relate more than one direction, more than one direction. Okay, यति हामीले बुझ्यौँ भने अर्को दुइटा स्टेटमेन्ट पनि मैले राखेँ। यही कारणले गर्दाखेरि टेन्सरहरू हरेक क्षेत्रमा देखा, हरेक डिसिप्लिनमा टेन्सर युज हुन्छ, हरेक डिसिप्लिनमा।
फिजिक्सको होस्, केमिस्ट्रीको होस्, रिलेटिभिटीको होस्, म्याथमेटिक्सको होस् है, इभन चाहिने कम्प्युटर साइन्सको होस्, एआईको होस्। यही कारणले गर्दा टेन्सर हरेक क्षेत्रमा देखा पर्छ। अब मैले इक्जाम्पल लिएको स्ट्रेस टेन्सर भन्नु, पुलभित्रको गाडी एउटा आयो, पुलभित्रको जुन चाहिने पुलको हरेक पिलरहरूमा जुन स्ट्रेस हुन्छ नि, त्यो पनि डिफ्रेन्ट डिरेक्सन अलाइन भएको हुन्छ, पुल पनि डिफ्रेन्ट खालको हुन्छ। धेरै पहिले सक्सेसफुल क्यालकुलेसन गरेको टेन्सर युज गरेर यो पिलरहरूको क्यालकुलेसन, पुलभित्रको स्ट्रेसदेखि लिएर ब्ल्याक होल वरिपरिको स्पेस टाइमको कर्वेचर सम्म यसले माप्न सक्छ। टेन्सरले हरेक कुरा माप्न सक्छ। टेन्सर केवल गणितीय वस्तु मात्र होइन, तिनीहरू ब्रह्माण्डको व्याकरण हो। It is the grammar of the universe. युनिभर्सको grammar नै टेन्सर हो। If you understand tensor, if you learn tensor, this means you have learned grammar of the universe. Okay, मैले यो फेरि अर्को इमेज यहाँ देखाएँ। हाम्रो डिपार्टमेन्ट, हामीले पढेको डिपार्टमेन्ट, यही कोठा, यही ढोकाबाट हामी त्यही ठाउँमा, यो डिमोलिस भइसकेको छ यो बिल्डिङ, त्यही ठाउँमा हामी यहाँभित्र जाने गर्थ्यौँ। हाम्रो ब्याचको, त्यस पछाडि पनि प्रोभाब्ली तिन चारवटा पाँचवटा ब्याच, धेरै अगाडिको थुप्रै ब्याचहरू। त्यसपछि हाम्रो यहाँनिर ल्याबहरू थियो, अन्डरग्राउन्ड ल्याब पनि थियो। शंकर प्रसाद प्रधान सर यसरी यस्तै खालको गेटअपमा हामीनिर हामीलाई कुराहरू सुनाउन, भन्न, कर गर्न, बुझाउन, फिलोसफिकल वेमा, अब सब्जेक्टिभ वेमा, उहाँको अमेजिङ बडी ल्याङ्ग्वेजबाट हामीलाई हरेक पटक धेरै गर्नुभएको त्यो स्ट्राइकिङ मेरो लाइफमा, खास गरी अन्डरस्ट्यान्डिङ फिजिक्सको कुराकानीमा शंकर प्रसाद प्रधान सरको स्थान धेरै माथि छ है। अब अहिले उहाँ हामी समक्ष हुनुहुन्न र म यति नै भन्न चाहन्छु। म मेरो र मेरो सम्पूर्ण साथीहरूको तर्फबाट उहाँले पढाउनु भएको प्रति हामी सबैजना सरप्रति हामी कृतज्ञ छौँ। Thank you.